नमस्कार साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई हिजो बेलुका पुनः गिरफ्तारी गर्नका लागि प्रहरीहरू सभापतिको निजी निवासमा पुगेका थिए। सभापतिको निजी निवासमा पुगिसकेपछि डिएसपीले बोलेको शब्द आपत्तिजनक शब्द हो। जुन डिएसपीले बोलिराखेको शब्द छ, तपाईँको अन्तिम इच्छा के हो? डिएसपीले भन्न खोजेको कुरा के स्पष्ट हुन्छ भने, अब तपाईँको अवधि सकिँदैछ, अब तपाईँ यो संसारबाट बिदा हुनुहुँदैछ, तपाईँको अब अस्तित्व मेटिँदैछ, भन्नुहोस् तपाईँको अन्तिम इच्छा के छ, त्यो इच्छा तपाईँलाई पुरा गर्न दिनेछौँ भन्ने जस्ता अर्थ्याउने शब्द बोल्यो। यो विवादित हुने शब्द डिएसपीलाई कसले सिकायो? डिएसपीले, एसपीले, आइजिपीले, डिआइजीले हरेकले बोल्न पाउने यस्ता शब्दहरू, अपवादमा आउने शब्दहरू बोल्न पाउने अधिकार छ उनीहरूलाई, तर जनतालाई यी शब्दहरू बोल्ने अधिकार छैन। किन कुण्ठित हुनु परेको छ जनताहरू? जनताहरू किन डराउनु परेको छ प्रहरी प्रशासनसँग, सरकारसँग? एउटा साझेदारी हुनुपर्ने, एउटा पारिवारिक पृष्ठभूमि जस्तो हुनुपर्नेमा जनता र प्रशासन बीच त छैन नि यो पारिवारिकता, पाउनै सकिँदैन। यो के कारणले हो, किन हो? यो उदण्डकारी सरकार, उदण्डकारी प्रशासन किन भइराखेको छ? किन यस्तो उदण्ड व्यवहार देखाइराखेको छ? अदालतले स्टे अर्डर जारी नहुने बित्तिकै हातमा पेपर नै छैन। एउटा हातमा पेपर नबोकेर सिभिलको प्रहरी गिरफ्तारी गर्न जान्छ। यो के को प्रतिशोध साधिरहेको? राजनीतिको जरो कस्तो छ, के छ, राजनीति गर्नेहरू नै जानुन्, त्यसमा मलाई जानिराख्नुपर्ने आवश्यकता छैन। तर एउटा सत्तामा जो छ उसले मलवत्ता जस्तो प्रवृत्ति देखाउने यो प्रचलन नेपालको राजनीतिमा आज मात्रै होइन, विगतको समयमा पनि थियो, आज पनि हाबी भइरहेको छ। यस्तो चाहिँ हुनु भएन। यो नेपालको राजनीतिमा देखिएको फोहोर हो, विकृति हो, विसङ्गति हो। यसलाई जरोदेखि नै उखेलेर, जरोदेखि नै उतारेर भइबाट फाल्नुपर्छ। म अपिल गर्छु, अझै पनि भन्छु, यो निरङ्कुश सरकार, निरङ्कुश केपी ओली प्रति मेरो घोर भर्सना छ। जय नेपाल।